सो गाइज, हामीले चाहिँ धमाधम बनाउन थालिसक्यौँ। यहाँ म प्याकिङ गरेको गरेको छु धमाधम। यहाँ बेलैको बेलै चाहिँ यहाँनिर हाम्रो दर्शक चाहिँ यहाँ दिदीले बाहिरको सेक्सन हेर्दै हुनुहुन्छ।
हेर्छ।
त्यही हो, अब बनाउँछौँ ला त एकछिन मेरो खिच। त्यहाँ क्यामेरामातिर आउँला, यहाँ यसरी सामान न, तेरो हात त पुग्दैन होला,
हो, त्यसरी पक्र्ने, दुइटै हातले पक्री।
दर पक्ड्ने। सो गाइस, फाइनली हामीले चाहिँ सबै सकिसक्यौँ है। यो चट्ट बेलेर प्याकिङ स्याकिङ होइन, लास्ट यति बाँकी छ पकाउन। यहाँनिर अलिकति पाक्दै पनि छ एउटा भाँडा चाहिँ होइन। यति हामीले झिकिसक्यौँ, यहाँनिर यति छ पाकेको झिकेको।
तेल।
अब हामी चट्ट यहाँ बसेर खान्छौँ सबैजना मिलेर। फाइनल्ली बनाएर चाहिँ सक्यो। आम्मामा, थोरै बेर लाग्यो थियो बनाउन। ओ my God, ढाडै दुख्यो साथीहरू प्याकिङ गर्दा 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 गर्दा। हो, फाइनली अब खाने बेला आइसकेको छ। अघि हामीले चाखी चाहिँ सकेको छौँ। मिठो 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 भएको छ है त साथीहरू चिकन मोमो। वा, यो खाना चाहिँ मिठो कि बनाउन कति झन्झट हो यो हेत्तेरिका। त्यही हो साथीहरू, अब ड्याङ्की ड्याङ यो नि बनाइहाल्ने अनि लगाउने है त। झ्याम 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 ल्याम्की ल्याम।
खाना न बुनु भएन।
ल फाइनल है साथीहरू, यो चाहिँ फाइनल्ली हामी चट्ट ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ राख्नुपर्ने हुन्छ।
बहिनीले पनि पास्ता राखिस्।
ड्याङ्की ड्याङ यसरी यति बाँकी छ है साथीहरू। अब यति झ्यामै पाकेपछि चाहिँ सकिगयो नि त, अनि खाने मात्रै काम हो त, खाइदिने। अब त खाँदै गर्ने, खाँदै यो पाक्दै गर्छ, खाँदै गर्ने हामी। ल साथीहरू, अब चट्ट उ त्यहाँनिर चट्ट हामी बसेर खान्छौँ है सबैजना बसेर सँगै।
निकाल्नु न त्यसलाई पनि अब।
अब सबैजना मिलेर बनाइसक्यौँ, अब सबैजना मिलेर त्यहाँ बसेर चाहिँ चट्ट खानुपर्ने हुन्छ। ओपन माथि आकाश, खुल्ला आकाशमा बसेर खानुको छुट्टै मजा होइन साथीहरू। त्यही हो, अब झ्याप्प खुल्ला आकाशमा बस्ने, चट्ट खाने।
झ्याप्पै हान्छ होला नि फेरि।
Hello guys,
Hello guys, welcome back to my YouTube channel again. आज चाहिँ फेरि मुकब्याङ भिडियो लिएर आइसकेको छौँ। भ्लग जस्तै भनौँ न, भ्लग प्लस मुकब्याङ। यो हामीले मोमो बनाइसकेको छौँ। हामीसँग यी चट्ट सबैसँग दामी सबजना छौँ हामी यहाँ बसेको।
यो टन्नै छ थालमा। मोमो
केटाकेटी पनि छन्।
family mukbang.
यहाँ केटाकेटी चाहिँ बिगार्छन् कि भन्ने चाहिँ टेन्सन छ है।
Chess गरौँ न।
ल फेन्टा चेस गरिदिउँ न त।
ल ल
ल सुरुमा हामीसँग चाहिँ
थाली बोका। ए बोका,
ल
जुस पनि छ। ल
फेटा बोका न।
ल
ल, चेयर्स चेयर्स चेयर्स।
ल भयो, चेस गरेन।
ल है त,
यो कसको हो?
जाडो भयो भने
मामालाई।
ल है चिकन मोमो है साथीहरू, हामीसँग चिकन मोमो आउटडोर कुकिङ।
खाएर राखेर
अब हामी चाहिँ खान सुरु गरौँ।
यत्रो बेरको मेहनत अब। ल है चेस चेस चेस, ल वाइफाई चेस भयो।
चेयर्स। खाएमै साथीहरू,
ल खायौँ है त।
दामी दामी।
कस्तो रहेछ पुग्यो भन्दै त?
खै त अघिको भन्दा मिठो कस्तो छ?
दामी भन्नु न।
मिठो छ कि छैन?
मिठो भन्दैछ।
पुग्यो भन्दै मिठो छ भन्दै।
उता अगाडि फर्केर पो भन्ने त, उता क्यामेरा।
लु है साथीहरू हेर्नु है, यस्तो छ है मोमो चाहिँ यत्रो बेर लाएर बनाएको चट्ट। अब यहाँ
यहाँ मोमो यहाँ देखा न, कस्तो छ।
यत्रो छ मोमो चाहिँ, वाइल ठुलो ठुलो छ है, घरमा बनाएको ठुलै बनाउनु पर्छ।
चारवटा बराबर एउटा।
हेर्नु है चट्ट
ल बिग बाइट है साथीहरू।
कत्रो कत्रो छ। आजको जुसी छ नि त।
दामी
एक बाइट मैले यत्रो खानु सकिँदैन मोमो।
बड दामी, धेरै दामी।
खानु त यत्रो बेर थोरै बेर लागेको छ त मेहनत। हो my God. त्यही हो,
ओभर मिठो भएको छ। लोकल टमाटरको फेरि अचार पनि।
टमाटर ट्वाक्क।
उजन पनि खाइदेऊ।
मान्छे हेर्नु है।
खानु न मामा। फेन्टा
हुन चाहिँ अघि पनि चाखिसकेको हामीले, कतिवटा खाइसक्यौँ, 4-5वटा त मैले खाइसकेँ अघि पनि
तिन भाँडा सकिसक्यो चाखेर मात्र।
चाख्दा चाख्दै।
अझै पाक्दै पनि छ, स्टिल छ, चुलामै छ।
चुलामा किन आगो लागेन?
छैन अझै।
त्यहाँ पाकिरहेछ हाम्रो।
दामी।
जुस त अब
मिठो भयो।
तँलाई के खायो मसला?
यतिकै हेरेर ठिकै हुन्छ।
चल,
म्याम
मोमो खाँदैन होला त।
खाँदैछ ऊ, चपाउँदैछ।
मोमो यत्रो ठुल्ठुलो छ फेरि।
लु खान्छु ल, बिग बाइट।
यस्तरी नै हामीले मोमो बनाएर जाडोको बेला खाएको थियौँ। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु ल। त्यति बेला हामीसँग चिकन मोमै थियो, चिकन मोमो र मटन सुप थियो। अहिले त गर्मी लागिसक्यो, सुप किन खानु होइन, त्यही भएर हामीसँग चाहिँ मोमो मात्रै छ अहिले चाहिँ। मोमोसँग कोक छ हामीसँग।
चिसो फेन्टा
फेन्टा।
जाडोमा सुप, गर्मीमा चिसो यस्तो।
कम्बिनेसन मिलाउनु पऱ्यो नि त मौसम अनुसार। मोमोमा फेरि जे पनि मिल्छ, जाडो गरेर सबमा मिठो हुन्छ क्या मोमो चाहिँ।
चटनी छ सानो?
मम्मी कस्तो फिल हुँदा, कस्तो लाग्छ मोमो? मिठो बाबालाई?
मिठो। थाहा भइसक्यो कस्तो लाग्दैछ भन्ने कुरा तिमीलाई थाहा भइहाल्छ नि।
Wow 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 wow.
रुजान पिरो छैन, अचार छैन नि त।
मोमो झिकाउनु न नि भइरहेको छ।
यहाँ राखिदिउँ ल।
आहा,
अचार यसरी चाट्नु फेरि मजै बेग्लै छ क्या।
कस्तो मिठो जाने।
सब थोक मिठो।
ब्यालेन्स हुनु, नुन सुन इधर उधर सबै थोक।
कसले बनायो अचार?
मैले
मैले
मम्मीले मिक्स गर्नुभयो होला मिक्सरमा।
धनियाँ पिस्ने बिर्सेँ।
है ठिक भयो।
हामी चाहिँ ओपन आकाश, खुला आकाशमा बसेर खाइरहेछौँ। जुन लागिरहेछ थोरै थोरै खाइसक्यो त यार।
यहाँबाट चाहिँ जुन देख्दैन होला, हाफ मुन लागिरहेछ।
अब एकछिन पर्खिनुपर्छ, पाक्दैछ। यसरी पो खानुपर्छ त अब हामी त।
मोमो भनेको तातो तातो मिठो हुन्छ नि त गाइस।
फेरि एकैछिन सेलाउँछ नि त, सेलाएको मिठो हुँदैन, त्यही भएर पाक्दैछ खाँदैछ, त्यही हो बेस्ट।
अघिदेखि त्यही नै गरिरहेछौँ हामीले चाहिँ, पकाउँदै खाँदै पकाउँदै खाँदै।
तर ठुल्ठुलो भएर झन्डै अगाडि पो रहेछ त हौ।
यसो
ठुलो ठुलो हो नि त भयो।
खानु खानु दुई चार तिनवटा
चिसो खाएपछि यस्तै त हो नि। अझ कोक दामी हुन्थ्यो नि यसमा त मोमोमा।
कति कोक खानु।
यही ठिक छ कोक भन्दा त।
अँ, आलुहरू कोक अलिक मिठो हुँदैन क्या।
राम्रो होइन।
कोक त मिठो हुँदैन।
पहिलाको जस्तो टेस्टै आउँदैन है अहिले चाहिँ। तर खासै मन पर्न त कोकै मनपर्छ, म चाहिँ कोक लभरै हो हुनु त, त्यही पनि पहिलाको जस्तो चाहिँ टेस्ट चाहिँ आउँदैन क्या।
त्यो फेन्टै मनपर्छ मलाई त आलु। खा।
हाम्रो सब
खायो मोमो है।
खाँदैछ भात पनि अलिअलि खान्छु।
खाँदै
पर्केको पर्केको खोइ हौ, छिटो न
नानी अझै खाने हो? अगायो हो बा?
गाइस।
अझै खायो त।
यसले नि कति छवटा खाइस जति खाइसक्यो।
अझ तिनवटा खायो।
यत्रो यत्रो थियो अनि अगाइहाल्थ्यो नि।
अँ,
माथि पनि पाकिसक्यो म,
झन्डै एक प्लेट बराबर थियो, सब निकालिदिनु भयो।
पाको पाको अब।
अब पर्खिन सक्दिनँ म त खाने।
अँ, तिनवटा हालिदिनु मलाई त हुन्छ। दुइटा चम्ची कति
सबैजनाको आँखा चाहिँ उतै छ क्या, कतिखेर मोमो आउँछ भनेर हाम्रो चाहिँ।
त्यो कटाउनु चाहिँ मनपर्छ।
अब तपाईँ नै हालिदिनु ल, हामी त मेरो हालिदिइसक्यो।
तातो तातो गाइस।
पहिलो त उयो त
निकितीहरूलाई लगाइदिनु।
हल्दिदियो हल्दिदियो। नानी खाने अगायो अरे।
कुकु खाने अगायो
हान्नु अरे हौ, खोइ निकेको प्लेट
पहिलो त
यहाँ छ नि चेलाहरूलाई मामालाई हालिदिनु न।
एउटा पनि नखाने
अहिले म अहिले खान्छु त त्यसले मान्छे
आमाहरूलाई अगाएर मात्रै खानुहुन्छ। ल भयो भयो।
कुकु।
चम्चीले झिक्नु न, छैन अर्को यही चम्चीले झिक्नु न।
यो चम्चीले निकाल्नु न चाहिँ।
तातो छ, एकछिन पर्खिनै पऱ्यो।
तातै खा।
कुकुर पनि खाऊ हो किमा।
अलिक पाक्यो भने के हो,
अब पाकिसक्यो।
कसले ढुक्क गर।
हाम्रो चाहिँ यस्तै छ है साथीहरू।
नानी खुट्टा त्यस्तो नबनाऊ,
यसो गर न, बाबुको जस्तो गर न,
पलेटी मारेर बस।
आज पानी परेर मौसम पनि ठिक्क कस्तो छ क्या,
यसो यसो गर्दै हाल्नुभयो हुन्छ माथि।
ए ला पुगेको मलाई आएछ।
नभए त गर्मीले।
त्यो आइसक्यो त।
पुगु खाने हो यो डिजाइनवाला
खाने एउटा मरे
खान्न यो अलिक चाहिँ मात्रै। अब दुईको प्लेट
अगायो हौ म त,
अझ प्लेट पछाडि राख्नु न त।
एउटा हालिदिनु त्यही पनि
खोइ ल्याउनु, म झिकिदिन्छु है।
दुईटा मात्रै है।
माइजू धेरै टाइम लामो भयो, खै ल्याउनु त्यो उयो।
खाँदिनँ
खाने
भयो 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 भयो
खाँदिनँ, यसले फ्याल्छ अब।
खाने हो?
भयो
खाँदिनँ क्या,
खाँदिनँ अरे।
भयो।
निकाल्नु
उता चाहिँ उता छैन।
अच्छा
दिललाई
ठुलाउँछ ल।
भयो भयो भयो।
भाइलाई भाइलाई मान्छेलाई
अचार हाल्नु।
मुसली खाने मेरो निकाले एउटा।
अह भयो भयो, नहाल्नु माइजू। अचार चाहिँ एक चम्ची।
हाम्रो चाहिँ मुकबाङ यस्तै हुन्छ है
भाइलाई
भयो अनि के
साथीहरू, खाँदैछ
अँ भयो,
भाइलाई
पकाउँदैछ थप्दैछ।
बाबुले तातो छुन्छ है।
छुँदैन अहिले, ज्ञानी छ यो।
मलाई आउँछ।
मोबाइल पार।
नहाल्नु न अहिले।
मोबाइल त बाध्यताले दिएको हो नि।
एउटा
बाबा
अब दुइटा त खानु कसलाई हाल्नु?
क्यामेरा पनि यता उता गरेर हैरान लाग्नुहुन्छ भाइ।
भयो भाइलाई अब
को खाने? भाइ खाने कि
तपाईँ खानु न।
मोमो पनि होइन कत्रो
मम्मी खाने हौ?
हजुर ती होस् न अहिले, ती होस् न अहिले भयो त।
भाइ खान्छ।
अब फोन फोन फोन
भान्जा बिग्रियो।
हाम्रो चाहिँ सर, ठुलो सरलाई चाहिँ फोन भयो भने चाहिँ अडिन्छ, नभए त अडिँदैन।
म त बरु कस्तो पिरो भयो।
तातो तातो तपाईँलाई भयो भने त्यो खाइदिनु न त।
अब बिहारी सक्छ।
म त भयो च्यालेन्ज गर्नुहुन्छु भने
भाइलाई मनपर्ने छ एउटा खानु न मामा, ए माइती एउटा दुईवटा त
भयो।
उसलाई यो मनपर्छ किट्टा हो अब।
तातो
मम्मीले त आज म 20वटासम्म खाइदिन्छु भन्नु थियो, खोइ 10वटा पनि सक्नु भएन।
होइन, चिया त कस्तो भोक लागेर बिस्कुट खाइदिएको नि।
फेभरेट हो यो भाइको।
पकाइयो, बहुत ठिक भएछ।
पानीभित्र
बाँड्न चाहिँ पाइएन, त्यही हो।
मामालाई अलिकति तिर्खा लागेको होला,
हो।
हाम्रो छिमेकी आन्टीहरू चाहिँ
मामालाई पानी खानु लागेको।
त्यो पानी होला हौ।
नरिसाउनु होला, अब आज मोमो थोर थोर भयो, दिन पाइएन, यहीँबाट क्षमा प्रार्थी छौँ हामी चाहिँ।
ठिक्क भयो क्या यहाँनिर।
तेल सामानलाई भन्दा भन्दै
फ्रिजभित्र छ पानी
यो मात्रै ल्याइयो बेल्न चाहिँ।
भन्नुपर्छ अर्को पालि, नेक्स्ट टाइम।
अब नेक्स्ट टाइम चाहिँ सबैलाई पुग्ने गरी। आज त कस्तो ठिक्क भएछ कि,
धेर पनि होइन थोर पनि होइन।
ठिक्क भएछ, ठिक्क अगाउने अगाउने।
यो पनि खाऊ न।
अब आफूले नखाइकन दिन पनि मनले कटक्क भयो। साथीहरू
मिठो भएपछि के गर्नु त हौ, खाइसक्यो।
कस्तो तातो ओभर मिठो भएको छ।
खाइसक्यो फेन्टा
फुपूले कतिवटा खायो?
नलान त्यस्तो
खाने
पकायो अरे।
राख ल
अह
अचार। अघि त एउटा हो अलिअलि गरेर त त्यति पिरो लागेको थिएन, अहिले त
पिरो भयो।
अँ अहिले त पिरो।
लास्ट बाइट, लास्ट पिस मोमो है साथीहरू। अथा
धेरै हामीले अघि नै खायौँ एउटा।
यहाँ छ है एउटा खाने भए
मोमोको साइज नै कस्तो छ
भाइले खान्छ।
खान्छ।
उब्रियो भने खाइदिन्छ नि होइन, अब के गर्नु, फाल्नु भएन।
फ्यालिन्छ भने मात्रै।
तातो छ,
यहाँ छ यी एउटा त
तातो छ नि त, सानो हो रुजान।
अगाइसक्यो मुख चाहिँ अझै खा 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 मात्र हुने।
लास्ट भनेको साथीहरू फेरि एउटा लास्ट आयो। अब अहिले सेकेन्ड लास्ट हो, यो चाहिँ लास्ट, यो चाहिँ लास्टै हो।
मेरो पनि लास्ट है साथी।
खान्छु भन्दा पनि छैन अब चाहिँ, अगाए पनि।
सकियो।
भाँडा खालेको अचार चाहिँ उब्रियो।
भाँडा चाहिँ
दामी छ है, दामी।
अचार चाहिँ यति उब्रियो,
मोमो जति पकाए पनि थोरै हुने होइन।
छोरे ल।
अचार चाहिँ यति उब्रियो।
सक्यो, किमा उब्रेछ खाइदिन्छु।
मिठो भएपछि प्लेट सोरी सोरी खाइन्छ।
किमा पनि खाइदियो।
एक एक खायो।
सक्यो साथीहरू,
लु
क्लिन।
चढाएको चुडुक
बहिनी
सक्यो सक्यो।
उको पनि त सोर्सा खाऊ
सोरेर खाऊ।
लु
खाऊ प्लेटको किमा
पुग्लियो निउरी नै नहुने अवस्थामा छ।
पुग्लिनु पनि खायो त सफा तोरै भइ खाइ तिन चारवटा।
लु
सक्यो
लु
तिम्रो पनि यही राखिदिउँ न त खानु।
ल।
त्यो उहाँको जस्तो
सक्यो।
र साथीहरू
भने एक डेढ प्लेट हुन्छ।
बबाल मिठो त भइहाल्यो, हेर्नु रियाक्सन देखिहाल्नुभयो होइन। खाइसक्यो सबैजनाले, ट्याक्कै मोमो पनि ट्याक्कै भयो, कम पनि भएन बेसी पनि भएन। त्यही हो, हामीले त मजाले इन्जोय गरेर खाइहाल्यौँ। तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो, कतिको इन्जोय गर्नुभयो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि भिडियो मन पऱ्यो भने लाइक पनि हान्नु होला, लाइक चाहिँ हान्नु है, मन नपरे पनि लाइक हानिदिनु। त्यही हो,
भिडियो प्ले गर्न साथ चाहिँ लाइक चाहिँ गरिदिनु होला।
प्ले गर्ने यत्रो पुगिसक्यो यहाँ, के प्ले गर्नु छ।
मान्छे एकछिन होला।
त्यही हो, मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला, कमेन्ट समेन्ट गरिदिनु होला।
बेसी भयो हाइलाइट मलाई।
अब चाहिँ हामी छुट्नुपर्छ होइन, भिडियो लामो भइसक्यो होला। अब भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गर्दै अब चाहिँ हामी छुट्नुपर्छ।
Bye bye guys, अर्को भिडियोमा भेटौँला चाँडै नै नेक्स्ट भिडियोमा है त।
Bye bye
ल अहिलेलाई bye bye,
bye bye.
by by गर्नु पुग्नु।
Bye bye bye.
good night.